अब इनसाइड लन्डन आउने भन्छ, कोही आउटसाइड लन्डन हुन्छ। भाइलाई चाहिँ कस्तो लाग्छ, इनसाइड ठिक होला कि आउटसाइड लन्डन ठिक होला कि के कस्तो लाग्छ होइन? त्योभन्दा त मोर देन 20 our त गर्न पाउँदैन। यसरी चाहिँ स्टुडेन्टमा त्यही माथि ब्याचलरमा आउँदाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ र 20 आवर काम गरेर इनफ छ कि सकिन्छ कि सकिँदैन, अथवा हामीले एनी how क्यासमा चाहिँ गर्नुपर्छ कि पर्दैन है, त्यो यो विषयमा नि हल्का यसो ब्रिफिङ गरिदिनु होला।
20 आवर्स मात्रै काम गरेर 20 आवर्स पर विक हो त्यो चाहिँ।
तर पनि त्यो आउनुभन्दा अगाडि जस्तै अब हुन्छ नि, अब यहाँको लाइफ त स्ट्रगल छ नि कस्तो होइन, अब कसरी आउँदा ठिक हुन्छ? ब्याचलर लाइफमा ब्याचलर गर्नलाई आउँदा बेटर हुन्छ कि मास्टरमा आउँदा बेटर हुन्छ कि के कस्तो चाहिँ तपाईँले चाहिँ रिकमेन्ड गर्नुहुन्छ होला?
अनि त्यही हो। अनि अरू कुराहरू अब एक्सपिरियन्स मेरो कुरामा मलाई कुनै बेला गाह्रो पनि भयो, अप्स एन्ड डाउन आउँछ, कसरी मिलाउने त नि यार, घर पनि ऋण छ वा मेरो युनि फी तिर्न छ 18-20 लाख होइन, घर पनि ऋण हुन्छ, अब कसैको 25 लाख होला, कसैको 30 लाख होला होइन, कसरी तिर्ने, यता ब्याज बढिरहेको हुन्छ।
हेलो नमस्कार, यो हाम्रो क्लासिक डायरी युट्युब च्यानलमा स्वागत छ। र आज हामी चाहिँ युकेको चाहिँ स्टुडेन्ट लाइफ इन युकेको बारेमा चाहिँ थोरै चर्चा गर्नेछौँ। स्टुडेन्ट लाइफ चाहिँ युकेमा चाहिँ कस्तो हुन्छ र यसको चाहिँ भनौँ न रियल ट्रुथ चाहिँ के हो, खासमा वास्तवमा के छ यसको होइन अवस्था, यो विषयमा चाहिँ हामी आज कुरा गर्न गइरहेका छौँ। र आजको हाम्रो मेरो फर्स्ट भनौँ न यो चाहिँ मेरो इन्टरभ्यू प्रोग्राममा चाहिँ हाम्रो गेस्टमा चाहिँ हाम्रो मेरो साइडमा हुनुहुन्छ सन्दीप तामाङ।
हेलो नमस्ते, लस्सो फ्याफुल्ला।
सन्दीप भाइ पनि स्टुडेन्ट भिजामै युके आउनुभएको थियो, ब्याचलर होइन, ब्याचलरमा आउनुभएको कति भयो आजसम्म, कति भयो? 2 वर्ष भयो होइन, 2 वर्ष भइसक्यो।
2.5 वर्ष।
अहिले कस्तो कस्तो भइरहेछ स्टुडेन्ट लाइफ चाहिँ युकेमा चाहिँ कस्तो छ भनौँ न?
स्टुडेन्ट लाइफ युकेमा राम्रै छ भन्छु म चाहिँ, मेरो पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ राम्रै छ।
यो स्ट्रगल चाहिँ कति गर्नु परेछ? अब मान्छेले भन्छ होइन युकेमा चाहिँ गाह्रो छ, जब पाउन गाह्रो छ, स्ट्रगल गर्न गाह्रो छ भनौँ न होइन, यस्तो भन्छ। र यसको चाहिँ कसरी हेर्नुहुन्छ यसलाई चाहिँ होइन?
अब यस्तो हो हजुरको, अब दुःख भन्ने कुरा त अब जता नि हुन्छ होइन। अफकोर्स नेपालमा तपाईँले पैसा कमाउनै छ भने नि दुःख हुन्छ, दुःख गरेर नै पैसा आउने हो होइन। तर त्यो बाहेक हामी विदेश आएपछि आफ्नो फ्यामिलीभन्दा टाढा हुन्छ, सबैसँगबाट टाढा हुन्छ, एक्लो फिल चाहिँ हुन्छ, अफकोर्स एक्लै फिल मजाले हुन्छ। अब कहिले अब कामको प्रेसर हुन्छ, कहिले घरको प्रेसर वा कहिले पढाइको प्रेसर, पढाइको नभए घरधनीहरूको त्यस्तै प्रेसर हुन्छ कहिले काहीँ होइन, राम्रो घरधनी परेन भने। त्यही हो। अब आफूले स्ट्रगल गर्न सक्छ वा आफू कामदेखि लजाउँदैन, आफूले कामलाई चिन्छ अनि आफू हार्डवर्किङ गर्न सक्छ भने of course UK life is very good.
पक्कै पनि त्यो त अब आफ्नोमा भर पर्छ होइन, आफूले कतिको च्यालेन्जलाई चाहिँ कसरी चाहिँ उसले एक्सेप्ट गर्छ, कसरी चाहिँ त्यसलाई ट्याकल गर्छ भन्ने त्यो आफूमा भर पर्छ होइन। तर पनि स्ट्रगल गर्नुपर्छ, त्यही पनि के के गर्दा के आफै प्रिपेयर भएर आउँदा चाहिँ होइन, कसरी चाहिँ युके छिर्नुभन्दा अगाडि चाहिँ अब हामीले कुनै स्किल सिकेर अथवा के भएर प्रिप्लान भएर आयो भने चाहिँ सजिलो हुन्छ होइन। जस्तो भाइले त अब आइसक्यो, धेरै कुराहरू अब भनौँ न एक्सपिरियन्स गर्यो होइन, अब के के आफूले च्यालेन्जहरू फेस गर्नु पऱ्यो, जस्तै अब आउने बेला होइन, एयरपोर्टदेखि आउने बेला कस्तो के के कुरा एक्सपिरियन्स गरेर देखियो होइन, अनि अरू कुरादेखि अब काम अब भन्ने बित्तिकै पाउँदैन, कसरी काम पाउँछ, कसरी चाहिँ अब सर्च गर्दा कसको मार्फतबाट के कसरी चाहिँ गर्दा चाहिँ काम पाउँछ है, त्यस्तोहरू। अनि आइसकेपछि चाहिँ हामी चाहिँ भनौँ पूर्व तयारी चाहिँ के के गरेर आउँदा ठिक हुन्छ होइन। जस्तै अब यहाँ हरेक कुरा छ, डकुमेन्ट्री कुरादेखि लिएर आफ्नो के के चाहिने अब हुन्छ नि त, अब आइसकेपछि त चाहिन्छ नि त, अब काम भन्ने बित्तिकै त्यतिकै पाउँदैन, त्यसको लागि अब एउटा सिभी तयार पार्नु पऱ्यो, अथवा त्यसको लागि यहाँ ट्याक्सको हरेक कुरा चाहिन्छ नि त, त्यो ट्याक्स कोड चाहिन्छ हो, त्यस्तोहरू चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो नि त होइन। हो त्यो कुराहरू चाहिँ के कस्तो गर्नुपर्छ होइन, त्यो के कस्तो गर्दा चाहिँ पहिल्यै प्रिप्लान भएर आउँदाखेरि चाहिँ सजिलो हुन्छ, त्यो हल्का सेयर गरिदिनुहोस् न है।
सो मलाई चाहिँ के लाग्छ भन्दा फर्स्ट एन्ड भेरी इम्पोर्टेन्ट चाहिँ you must have the communication skills होइन। एकदम कम्युनिकेसन स्किल्स चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। जहाँ गए पनि आफू लजायो, अक्वर्ड भयो भने चाहिँ कहिले पनि लाइक अगाडि बढ्न नि गाह्रै हुन्छ होइन। सो फर्स्ट कुरा चाहिँ तपाईँले कम्युनिकेसन, मान्छेसँग कम्युनिकेसन गर्न स्किल्स चाहिँ मोस्ट इम्पोर्टेन्ट मैले देखेँ फर्स्ट कुरा।
सेकेन्ड कुरा अब तपाईँको प्लस कुराहरू चाहिँ अब आफूले कामहरू जस्तै जेसुकै होस्, चाहे त्यो टोइलेट सफा गर्ने होस्, चाहे त्यो भाँडा माझ्ने होस्, चाहे त्यो प्लम्बर, चाहे त्यो इलेक्ट्रिसियन, चाहे त्यो bartender, cooking and everything, skills आफूसँग केही न केही छ वा आफूसँग कन्स्ट्रक्सनको स्किल्सहरू छ भने चाहिँ तपाईँको त्यो लाइफमा एक न एकचोटि चाहिँ काहीँ न काहीँ गएर चाहिँ लाइक त्यो ठोकिन्छ ठोकिन्छ, त्यो युज हुन्छ हुन्छ। सो जस्तो सुकै स्किल्स भए पनि नेपालमा लजाउनु भएन, बार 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 सिक्यो, लजाउनु हुँदैन। अब हाम्रो नेपालतिर अब ए कन्स्ट्रक्सन नि के सिक्ने, त्यही कन्स्ट्रक्सन गर्ने मान्छेले यहाँ मोर देन 4,000 3,000 प्लस कमाइरहेको हुन्छ मन्थली होइन। त्यो भनेको धेरै राम्रो। तर I know त्यो लेबर काम हो, तर भने पनि लाइक त्यसमै पैसा छ, हामीले पैसै कमाउन आएको भनेपछि कामदेखि चाहिँ एकदम रेस्पेक्ट गरेर सबै कामहरू सिक्नुपर्छ। अनि प्लस अर्को आयो कुरा डकुमेन्टेसनको। डकुमेन्टेसनहरूमा आफू पनि अलिकति अवेर हुनुपर्छ। अब कन्सल्टेन्सीहरूले त भन्छ, अफकोर्स कन्सल्टेन्सीको नि बिजनेस हो, अब यताउता भन्छ, त्यो आफूले नै बुझ्नुपर्छ। तर आफू कतिको प्रिपेयर छ, मेन्टली कतिको प्रिपेयर छ युके आउनको लागि होइन। अब लाइफ यहाँको स्ट्रेस 100% छ, यसै त स्ट्रेस हुन्छ लाइफ यहाँको, तर आफ्नो मेन्टालिटी कतिको स्ट्रङ छ अनि आफ्नो घरको जिम्मेवारी कतिको छ उसको होइन, अब उसले दुःख बुझेछ कि नै, सबै कुराहरूमा डिपेन्ड हुन्छ। ओभरअल लाइक सबै कुराहरू आफूले चाहिँ घरको कुरा वा कामको कुरा वा आफू के गर्छु भनेर आएको एउटा लक्षण लिएर आएपछि चाहिँ त्यो मान्छे चाहिँ लाइक राम्रै हुन्छ। टाइम लाग्ला, 3 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, तर अफकोर्स सक्सेस चाहिँ हुन्छ। फर्स्ट फर्स्टमा 2-4 महिना गाह्रो हुन्छ, के हो कसो हो, लाइक ट्रान्सपोर्टेसनको बुझ्दैन, कसरी हिँड्ने, लाइक के हो कसो हो, अल्लमल्ल पर्छ होइन। मान्छेहरू दौड्या दौडै हुन्छ यहाँको, एक एक मिनटमा ट्रेन आउँछ, त्यो पनि दौड्या दौडै हुन्छ। त्यही पनि उनीहरू के को लागि दौडेको अब यहाँ, अब त्यस्तो ठाउँ नै लन्डनमै त्यो ठाउँ नै त्यस्तो भएपछि चाहिँ अब हामी पनि त्यही अनुसारको भिज्दै जानुपर्छ। उनीहरूसँग युज टु हुँदै गएपछि बुझ्छ लाइफ के हो, टाइमको भ्यालु बुझ्न जान्छ। मोस्ट इम्पोर्टेन्ट टाइमको भ्यालु बुझ्छ एकदम, एक एक मिनटमा पनि कति रेस्पेक्ट हुन्छ। अनि त्यही हो, अब अरू त्यस्तै त्यस्तै नै हो।
मैले यसमा एउटा केही कुरो थपेँ, जस्तै अब भनौँ न, अब हामी नेपालबाट चाहिँ धेरै क्वेसनहरू आउँछ नि त, जस्तै अब कुनै ग्रुपहरूमा आउँछ नि त, जस्तै हामी युकेमा आउनुभन्दा अगाडि कुनै स्किल सिकेर आउने भन्छ नि त होइन, जस्तै बार टेन्डर भन्छ, कसले के के भन्छ, अब बारिस्टा के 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 भन्छ सिक्छ नि त होइन। यो क्वेसनहरू धेरै आउँछ कि। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, जे सिकेर आए नि होस् आफूले होइन, जे सिक्न मन लाग्छ त्यो सिके नि हुन्छ। जस्तै अब हामी इभन अब बरिस्टा सिकेर आए कफी बनाउने होइन, यहाँ आएर त्यही अनुसारको जब पनि ठ्याक्कै लाग्दैन नि त होइन। अब एउटातिर सिकेको हुन्छ, एउटा काममा एउटा ठ्याक्कै लाग्छ, यहाँ चाहिँ अब थाहै हुँदैन कि, तर सिक्दाखेरि केही पनि जाँदैन, जे सिक्दा नि भयो होइन। तर काम चाहिँ नि सिकेर आएर यहाँ जुनैसुकै गर्दा पनि भयो होइन, जुनैसुकै गरे पनि रेस्पेक्ट भनेको म्यानेजर लेभलको पाउँछ कि, चाहे कन्स्ट्रक्सन गरोस्, चाहे भाँडा धुहोस्, चाहे वेटरै गरोस्, चाहे बारटेन्डर गरोस्, सबै कुरा गरोस्, तर रेस्पेक्ट चाहिँ नेपालमा हो क्या मन्त्री लेभलको पाउँछ क्या, मन्त्री लेभलको नि त्यति पाउँदैन भनौँ न।
एक्ज्याक्ट
नेपालमा के छ भन्दाखेरि चाहिँ ए फलानाले यस्तो काम गर्छ उस्तो काम गर्छ भने अलिकति चाहिँ मान्छेलाई चाहिँ त्यो हेप्ने होइन, अलिकति चाहिँ त्यो भनौँ न पोइन्ट आउट गरेर चाहिँ अलिकति मान्छेलाई चाहिँ त्यो डिमोटिभेट गर्ने, अरूलाई चाहिँ होइन यस्तो उस्तो भन्ने खालको चाहिँ त्यो छ होइन। तर यहाँ चाहिँ इच एन्ड एभ्रिथिङ यहाँ रेस्पेक्ट गर्छ क्या, म्यानेजरले त्यो लेभलको काम गर्छ, म्यानेजरले स्विपिङ गर्ने होस् या टोइलेट सफा गर्ने होस् म्यानेजरले गर्छ क्या। यहाँ चाहिँ के छ भने लिडरसिप भन्ने यहाँ छ के होइन र, म्यानेजरले पहिला फर्स्ट गर्छ, उसले क्लिन गर्छ, अनि बल्ल चाहिँ त्यसपछि अब उसको बिहाइन्डमा बस्ने स्टाफहरूले चाहिँ बल्ल चाहिँ उनीहरूले चाहिँ त्यो सिकेर देखेर गर्ने हो नि त, मोटिभेट गर्छ नि त।
एक्ज्याक्ट।
हाम्रो नेपालमा के छ, म्यानेजर कुर्सीमा बस्छ, यो गर त्यो गर भन्छ होइन, त्यस्तो छ क्या। त्यही भएर चाहिँ यहाँ चाहिँ मैले देखेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ काम जुनसुकै गरे नि हुन्छ, एकदम रेस्पेक्टफुल हुन्छ सबैलाई होइन। त्यही भएर चाहिँ त्यस्तो यहाँ चाहिँ डोमिनेसन भन्ने त्यस्तो केही पनि छैन। त्यही भएर चाहिँ स्किल जुन जे सिकेर आए नि हुन्छ, आफूसँग जे छ, आफूलाई जे इन्ट्रेस्ट छ त्यो सिकेर आउँदा हुन्छ। अनि यहाँ आएपछि त अब त्यही स्टार्टिङमा होइन, अब म्याक्सिममले गर्ने रेस्टुरेन्ट लाइनमै हो होइन। रेस्टुरेन्ट लाइनमा तपाईँलाई जे भयो एक्सपिरियन्स भयो राम्रो, नभए पनि एज अ स्टार्टिङ पोइन्टबाटै उनीहरूले चाहिँ हायर गरिहाल्छ, त्यो प्रब्लम भएन होइन। सबैले जिरोबाटै स्टार्ट गर्ने हो, प्लस अब एक्सपिरियन्स भयो भने त्यो बेटर भइहाल्छ होइन, त्यो कुरा छँदैछ। र अर्को कुरा चाहिँ मैले चाहिँ के सोधेँ भन्दाखेरि जस्तै म्याक्सिमम् चाहिँ अब अहिले चाहिँ भनौँ न यो स्टुडेन्ट अब नेपालमा त अब त्यस्तै छ प्रब्लम, नेपालमा बस्न कोही पनि चाहँदैन, सबैजना काहीँ न काहीँ चाहिँ अब सेटल हुन्छु अथवा किन बाहिरै जान्छु भनेर चाहिँ अब +2 हुने बित्तिकै सबैले अब एब्रोड जाने भन्ने प्लान गरिरहेको हुन्छ होइन। अब त्यो विषयमा अब अस्ट्रेलिया भयो, युके भयो, न्युजिल्यान्ड भयो होइन, त्यस्तो क्यानाडा छ। अब क्यानाडाकै अहिले स्थिति पनि त्यस्तै छ, अस्ट्रेलिया अलि स्ट्रिक्ट गरिरहेछ। म्याक्सिमम् अहिले चाहिँ इजिली चाहिँ अब जस इन्ट्री हुने भनेको युके नै छ होइन। तर युके आउँदा नि अब हुन्छ नि त, कसले चाहिँ अब अहिले पनि मैले पनि अब कति कुरा चाहिँ मैले पनि फिल गरेँ, कतिजना चाहिँ अब इनसाइड लन्डन आउने भन्छ, कोही आउटसाइड लन्डन हुन्छ। भाइलाई चाहिँ कस्तो लाग्छ, इनसाइड ठिक होला कि आउटसाइड लन्डन ठिक होला कि के कस्तो लाग्छ होइन?
मलाई चाहिँ के लाग्छ भन्दा लन्डनमा एकदम महँगो छ होइन, लाइक तर तपाईँको महँगो अनुसारको लाइक अपर्च्युनिटीहरू नि बेसी छ यहाँ। तपाईँको मार्केट छ, रेस्टुरेन्ट लाइन बेसी छ, एभ्री कामहरू पाउन सक्छ होइन। तर आउटसाइड लन्डनमा मलाई के लाग्छ भने महँगाइ पनि कम छ, प्लस तपाईँको कामको अपर्च्युनिटीहरू पनि पाउँदैन क्या। भनेको मतलब तपाईँ आउटसाइड लन्डन गएर कामै नपाइकन बस्नु वा यत्तिकै अब के के गरेर बस्नुभन्दा बरु लन्डन आउनु होइन, महँगाइ छ, त्यही अनुसारको काम पनि अपर्च्युनिटीहरू नि बेसी छ क्या यहाँ चाहिँ होइन। आफू कतिको एक्टिभ छ र कतिको आफू होइन मान्छेहरूसँग कतिको कनेक्सन कतिको मिल्छ, कतिको आफूसँग लिडरसिप स्किल छ, कतिको लाइक हेल्पफुल छ, टिमवर्क कतिको छ तिमीसँग पनि भन्ने मान्छेहरू नि कुरा हेर्छ। अब मेरो काम यही हो, म यही मात्र गर्नुपर्छ भनेर हुँदैन। You have to do everything. अब तिमीलाई कुन चाहिँ मन लाग्छ आफूलाई अपग्रेड गर्ने नै त्यसरी हो क्या। अब तिम्रो कामभन्दा कम्फर्ट जोनभन्दा बाहिर गएर अरूको काम पनि सिक्ने नै तिम्रो अपग्रेड हुने हो क्या होइन दाइ। सो मैले प्रिफर गर्छु चाहिँ म चाहिँ लन्डन, अफकोर्स लन्डनै गर्छु। आउटसाइड लन्डन भनेको वेदर पनि त्यस्तै हुन्छ, बेसी हिउँ पर्ने त्यस्तो हुन्छ, अनि गाउँ जस्तो नै हो कि भन्नुपर्दा लाइक गाउँ नै हो क्या बाहिर भनेको। आउटसाइड लन्डन भनेको गाउँ नै हो क्या, टोटल्ली गाउँ हो क्या। केही केही मार्केट हुन्छ तर मार्केट पनि अहिले टाढा टाढा मार्केट, त्यही पनि अब त्यत्रो मान्छे हुन्छ, एउटै मार्केट भएपछि चाहिँ सबैले त्यहीँ काम पाउँछ भन्ने त हुँदैन नि त। तर लन्डनमा चाहिँ ओभरअल लन्डनभरि नै अपर्च्युनिटी छ, आफूले कसरी खोज्ने र कसरी अब मान्छेहरूसँग कसरी कनेक्ट हुँदै जानेमा डिपेन्ड हुन्छ।
पक्कै पनि मेरो पनि त्यही हो। मैले पनि के प्रिफर गर्छु भने लन्डनै प्रिफर गर्छु, किनभने लन्डन भनेको एउटा यस्तो होइन वर्ल्डले अब रिकगनाइज भएको लन्डन सिटी होइन, त्यसमा हाई अपर्च्युनिटी पनि छ होइन। यसमा चाहिँ के छ, रियल लाइफ लन्डनमै देखिन्छ क्या, यहाँको मान्छेको क्राउड, यहाँले कसरी बिजनेस गर्छ, यहाँको हरेक कुरा होइन, एक्सपिरियन्स पनि लन्डनमै गरिन्छ कि। अब आउटसाइड लन्डनमा के छ भन्दाखेरि हो चिपर छ, अब सस्तो छ, एफोर्डेबल छ, तर पनि त्यही अनुसारको त्यहाँ रिटर्न पनि त्यस्तै हुन्छ, त्यही अनुसारको अपर्च्युनिटी लेस हुन्छ, एक्सपिरियन्स पनि खासै केही पनि हुँदैन कि त्यहाँ होइन। त्यही भएर लन्डनै प्रिफर, खर्च पनि धेरै, कमाइ पनि धेरै, आफूले एक्सपिरियन्स गेन पनि धेरै, हरेक कुरा चाहिँ त्यही लेभलको हुन्छ कि। त्यही भएर किन लन्डनै ठिक, मेरो विचारमा पनि लन्डनै म सबैलाई चाहिँ सजेस्ट गर्छु होइन।
फेरि एउटा कुरा हुन्छ तपाईँको, लाइक यदि तपाईँको कलेज लन्डन छ, तपाईँ आउटसाइड लन्डन बस्नुहुन्छ, तपाईँको कलेज त एक दिन छ र तपाईँले आउटसाइड लन्डनमा राम्रो काम पायो, लाइक 6 दिन काम पाउने, लाइक अब दुइटै एनआई क्यान्स दुइटै पाउने, राम्रो कमाइ हुने, 6 दिन काम गर्ने ठाउँ पायो भने चाहिँ एक दिन मात्रै कलेज भयो भने चाहिँ तपाईँ आउटसाइड लन्डन बस्दा नि हुन्छ फेरि, किनभने तपाईँको रेन्ट थोरै पर्न जान्छ होइन, ट्रान्सपोर्टेसन एक दिन गर्नु पर्ला अरे कलेज आउन 20 पाउन्डले 30 पाउन्डले ल, तर तपाईँको कमाइ 1800 2000 पाउन्ड भइदियो भने त अफकोर्स ल, अनि तपाईँको त्यहाँ 200 250 300 रुपियाँमा रेन्ट पायो भने त, तर फेरि आउटसाइड लन्डन फेरि त्यस्तो सिचुएसनमा चाहिँ फेरि आउटसाइड लन्डन बेटर हुन्छ क्या।
त्यो टर्म्स एन्ड कन्डिसन, त्यो आफू कहाँ छ, कुन होइन कुन ठाउँमा चाहिँ आफू उभिएछ भन्ने त्यो कुरा र आफ्नो युनिभर्सिटी कता पऱ्यो, कति दिन पऱ्यो भन्ने त्यसले नै म्याटर गर्छ होइन।
एक्ज्याक्टली
हो त्यो पनि हो, सुरु सबै कुरा म्याटर गर्छ। र अनि यसको चाहिँ मलाई चाहिँ के कुरा जोड्न मन लाग्यो भन्दाखेरि जस्तै अब अफकोर्स अब हामी युके आइसकेपछि अब आखिरमा किन आउँछ, कमाउनको लागि आउनु त हो नि होइन।
हो
अब हामी सबै आउने भनेको कमाउनको लागि हो, आफ्नो फ्यामिलीलाई सपोर्ट गर्ने, केही समथिङ केही चाहिँ पैसा चाहिँ आफूले अर्न गरौँ होइन भन्ने कुरा नै हो होइन। मेन इम्पोर्टेन्ट चाहिँ फर्स्ट एन्ड फरमोस्ट त्यही नै हो कुरा चाहिँ होइन। अनि जस्तै अब एज अ स्टुडेन्ट आइसकेपछि अब हामीले स्टुडेन्ट गर्ने काम त
20 our.
Legally त 20 आवर हो होइन, त्योभन्दा त मोर देन 20 our त गर्न पाउँदैन। यसरी चाहिँ स्टुडेन्टमा त्यही माथि ब्याचलरमा आउँदाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ र कसरी आफूले कसरी एफोर्ड गर्न सकिन्छ फीदेखि लिएर होइन, कसरी चाहिँ गुजार गर्न सकिन्छ, कस्तो छ यसको बारेमा चाहिँ एज अ स्टुडेन्ट चाहिँ 20 आवर गर्दाखेरि चाहिँ कस्तो लाग्छ?
अब यो चाहिँ स्टुडेन्ट लाइक युनिभर्सिटीको फीहरू कसरी जोड्ने कसरी पे गर्नेहरूमा चाहिँ केमा डिपेन्ड हुन्छ भन्दा आफूले कतिको खर्च गरेछ, खर्च कतिको गर्छ।
र यो खर्च गर्ने मैले त्यसमा चाहिँ अर्को जोडेँ के भन्दाखेरि as a student 20 hour weekly काम गरेर अब आफूले कलेज फी पनि बुझाउनु छ, फ्यामिलीलाई पनि अब हुन्छ नि अब ऋण गरिरहेको हुन्छ सपोर्ट होइन, फ्यामिलीलाई अलिअलि सपोर्ट गर्नै पऱ्यो होइन।
अनि यस्तो कुराहरू हेरेर आफूले चाहिँ सेभिङ गर्न सकिन्छ सकिन्न 20 आवर काम गरेर होइन, त्यो सकिन्छ कसरी सकिन्छ सकिन्न त्यो प्लस त्यो भयो। र त्यो नसक्यो भने अब अफकोर्स अब क्यास त गर्ने परिहाल्यो नि होइन। हो यो कुरा अब इलिगल भए पनि अब 20 आवर काम गरेर इनफ छ कि सकिन्छ कि सकिँदैन, अथवा हामीले एनी how क्यासमा चाहिँ गर्नुपर्छ कि पर्दैन है, त्यो यो विषयमा नि हल्का यसो ब्रिफिङ गरिदिनु होला।
20 आवर्स मात्रै काम गरेर 20 आवर्स पर विक हो त्यो चाहिँ। तपाईँको मन्थली चाहिँ 80 आवर्स हुन्छ। 80 आवर्स भनेको तपाईँको बेसिक रेट, युकेको रेट भनेको अब तपाईँको एज अनुसार डिपेन्ड हुन्छ होइन। 21 माथि समथिङ हो कि 22 माथि समथिङ चाहिँ 11.44 पाउन्ड छ पर आवरको। सो तपाईँले लाइक नर्मली हिसाब गऱ्यो भने नि 80 घन्टाको 11.44को दरले गऱ्यो भने समथिङ कति 900 कति आउँछ तपाईँको। त्यसमा 400 450 रुपियाँ रेन्ट हुन्छ, ट्रान्सपोर्टेसन गर्नु पऱ्यो 150 पाउन्ड होइन, 100 150 पाउन्ड डिपेन्ड्स कि तपाईँ कतिको टाढा ट्राभल गर्नुहुन्छ कामको लागि, 100 150 छुट्याउनुहोस्। अनि खानु पऱ्यो, ग्रोसरी किन्न पऱ्यो होइन। त्यो गर्दाखेरि तपाईँको बाँच्दैन। 80 आवर्सले तपाईँको लिभिङ एक्सपेन्सेस मात्र धान्छ भन्छ धान्छ जे होस् लिभिङ एक्सपेन्सेस मात्र।
होइन, त्यो सिर्फ पढ्न आउनेलाई मात्र त्यो ठ्याक्कै त्यसले चाहिँ पुग्छ भन्ने मात्र हो कि, त्यो उनीहरूले त्यही अनुसार इस्टिमेट गरिरहेको हुन्छ होइन।
तर तपाईँ नि नेपालमा हुने बेलामा चाहिँ के सोच्नुपर्छ भन्दा मेरो युनिको होलिडे कति महिना हुन्छ, यो मोस्ट इम्पोर्टेन्ट हो होइन।
सही।
तपाईँ लाइक युनिको होलिडे कति महिना हुन्छ एक वर्षमा, त्यो पनि डिपेन्ड हुन्छ। यहाँ तपाईँले त्यो होलिडेमा चाहिँ लाइक फुल टाइम गर्न पाउने हुन्छ, लाइक अब जति घन्टा नि काम गर्न पाउँछ, फुल टाइममा मजाले कमाउन सक्छ कमाउनेहरूले। सो अब हाम्रो मेरो कुरा गऱ्यो भने मेरो 6 महिना छुट्टी हुन्छ। अब एक वर्षमा 6 महिना छुट्टी भइदिन्छ लगातार 6 महिना। अब त्यो क्रिसमसको यताउता सानो सानो टर्म ब्रेकहरू त भइरहेको छ। त्यो भनेको मलाई चाहिँ त्यस्तो फिल भएन, लाइक गाह्रो चाहिँ कहिले नि फिल भएन। तर कहिले काहीँ चाहिँ हुन्थ्यो कामहरू यताउता नमिल्दाखेरि होइन, अरूले यति कमाइरह अब म यस्तो गरिरहेको छु भन्ने हुन्थ्यो। तर म स्टुडेन्ट, मैले त्यो ठाउँमा चाहिँ मैले राम्रै कमाइरहेको हो भन्ने फिल हुन्छ फेरि कहिलेकाहीँ। तर 80 घन्टाकोले चाहिँ स्टुडेन्टलाई चाहिँ सिर्फ लिभिङ एक्सपेन्सेस चाहिँ मजाले जान्छ युकेलाई, लाइक इन्जोय गर्न नि भ्याउँछ 80 घन्टाकोले। यताउता खाना डुल्ने, हल्का फुल्का डुल्ने खाने चाहिँ भ्याउँछ। तर तपाईँको फीको कुरा आयो भने चाहिँ of course no, big no, सक्दैन, त्यो तिर्नै सक्दैन।
हामीले चाहिँ एक्सटर्नल केही न केही काम चाहिँ अब भनौँ न अब लिगली 20 our गर्नै पऱ्यो त्यो पाइहाल्छ। अब एक्सटर्नल चाहिँ त्यो भनौँ न क्यासमा चाहिँ त्यो एनी how हामीले गर्नै पर्छ होइन, आफ्नो अब फ्यामिलीलाई सपोर्ट गर्न होस्, आफ्नो सेभिङ गर्नको लागि हो, हामीले त्यो गर्नै पर्छ होइन। अनि त्यो चाहिँ कतिको चाहिँ जस्तै अब लिगली एनआईमा त पाइहाल्छ त्यो होइन, तर चाहिँ क्यास इन ह्यान्ड भनौँ न, क्यास इन ह्यान्ड चाहिँ पाउन कतिको गाह्रो हुँदो रहेछ, अथवा त्यसको लागि चाहिँ के के गर्नु पर्दो रहेछ, कतिको पोसिबिलिटी छ र त्यसको लागि चाहिँ के के गर्नु पर्दो रहेछ होइन त्यो।
क्यास पोसिबिलिटी मैले चाहिँ के भन्छु भन्दा 50-50 छ जस्तो लाग्छ मलाई चाहिँ। अब लकको कुरा पनि हो, आफू कतिको धाइएछ कामतिर, काम खोज्नको लागि कतिको धाइएछ, रेस्टुरेन्ट गएको छ गएको छैन, काम छ कि छैन भनेर, वा कोही मान्छेसँग दाइ मलाई काम लगाइदिनु, आफू झुक्न जाने हो, आफू झुक्न जाने हो, जोसँग पनि आफू झुक्न चाहिँ जानुपर्छ काम।
पक्कै पनि। ओ पक्कै पनि।
ए किन सोधिराख्ने फलानालाई, ए भयो मेरो बेइज्जत हुन्छ भनेर सोच लगायो भने कहिले पनि त्यो मान्छेले कोही कहिले पनि माथि पनि जाँदैन।
कहिले पनि पाउँदैन। पक्कै पनि।
आफू झुक्ने हो जहिले पनि फर्स्टमा होइन। अनि पछि पछि आफूले तरिकाहरू जान्दै जान्छ क्या, लाइक यस्तो गऱ्यो भने यसरी आउने चाहिँ पैसा भन्ने हुन्छ, आफ्नो तरिकाहरू दिमागमा आउँछ। अनि मैले क्यासको काम चाहिँ के भन्छु अन्त 50-50 आफूमा डिपेन्ड हुन्छ, तर म्याक्सिममले चाहिँ पाइरहेको हुँदैन। तर जसले अलिकति एक्स्ट्रा अलिकति हार्डवर्क गर्छ त्यसले चाहिँ पाएको नै छ जस्तो लाग्छ मलाई। थोरै भए पनि घन्टाको 7, 8, 9 जति पाए पनि त्यस पाउन चाहिँ पाउँछ।
पक्कै पनि त्यो पेरेड चाहिँ थोरै नै हुन्छ, तर पनि आफूले चाहिँ अब भनौँ न डेडिकेटेड भएर चाहिँ लागेर चाहिँ आफ्नो त्यो प्यासी हुनुपर्छ चाहिँ आफूमा, त्यो आफू दुःख भोगेको छ आफूले त्यो नभई नहुने एनी how भन्छ नि, एउटा तिर्खाएको मान्छेले जसो प्यासी भयो भने कुलोको पानी नै खान्छ भन्छ नि, हो त्यस्तो प्यासी चाहिँ हुनु पऱ्यो कि होइन।
एक्ज्याक्टली,
त्यस्तो प्यासी भएर चाहिँ खोज्यो भने, डेडिकेटेड भएर खोज्यो भने पक्कै पाउँछ कि, खोज्यो भने स्यालको सिङ त भेटिन्छ भन्छ नि होइन। हो त्यो भएर चाहिँ हामी चाहिँ त्यो चाहिँ अब गाह्रो छ तर पनि इम्पोसिबल भन्ने छैन कि, एभ्रिथिङ is पोसिबल होइन।
छैन छैन,
त्यही भएर अब भाइले पनि अहिले गरिरहेको छ नि होइन, प्लस एनआई प्लस क्यास गरेर गरिरहेको छ। हो यो दुइटै गऱ्यो भने चाहिँ जोस राम्रो छ होइन, जोस एफोर्ड गर्न सकिन्छ फ्यामिलीलाई पनि होइन, खुसी राख्न सकिन्छ, अलिअलि आफ्नो पकेट मनी अलिअलि सेभिङ पनि पक्कै पनि हुन्छ।
सकिन्छ सकिन्छ
तर 20 आवरले मात्रै इनफ चाहिँ हुँदैन, त्यसले चाहिँ हाम्रो सिर्फ लिभिङ एक्सपेन्सेस मात्र चाहिँ पुग्छ होइन। त्यो भएर चाहिँ पक्कै पनि हामीले चाहिँ जो जो चाहिँ आउने तयारीमा हुनुहुन्छ पक्कै पनि त्यसरी चाहिँ प्रिप्लान भएर आउनुपर्छ है, किनभने 20 आवरले पुग्दैन, त्यसको लागि समथिङ एक्स्ट्रा चाहिँ केही न केही चाहिँ गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ त्यो भयो अर्को कुरा। र अर्को कुरा चाहिँ अब
अर्को कुरा तपाईँको सिबीको कुरा आउँछ होइन।
अँ अँ
सिबी तपाईँको यहाँको एकदम इम्पोर्टेन्ट कुरा हो। सिबी भनेको हाम्रो नेपालको जस्तो ए माथिपट्टि के अरे एजुकेसन क्वालिफिकेसन यहाँ हुन्छ चल्दैन। एकदम राम्रो वर्ड कसरी हुन्छ, कहाँबाट हुन्छ, अब तपाईँले त्यो सायद च्याट जिपिटीबाट युज गरेर हुन्छ कि कहाँबाट युज गरेर हुन्छ, स्याम्पलहरू हेरेर, सिबीको स्याम्पलहरू हेरेर आफ्नो सिबी कसरी स्ट्रङ गर्ने अनि आफ्नो एक्सपिरियन्स कसरी त्यहाँ लेख्ने भन्ने पनि डिपेन्ड हुन्छ। अब हाम्रो नेपालको जस्तो अब यहाँ नेपालमा जस्तो सिकाए जस्तो सिबी लेखेर दियो भने त सिधा डाइरेक्ट रिजेक्ट हो होइन। अब युकेको स्याम्पलहरू हुन्छ, युकेको सिबीको स्याम्पलहरू हुन्छ, स्ट्रङ स्याम्पलहरू हेर्ने आफूलाई त्यही अनुसारको त्यही हदसम्म बनाउन नसक्ला तर केही हदसम्म त लाइक गर्न सकिन्छ। सो सिबी हेर्ने इम्पोर्टेन्ट हुन्छ। अनि त्यही हो सिबीको बारेमा।
अँ ठिक छ। अब यो भयो होइन। अनि त्यसपछि चाहिँ अब युकेको लाइफ त अब त्यस्तै छ, स्टुडेन्ट लाइफ स्ट्रगल नै छ होइन, स्ट्रगल गर्नुपर्छ। अब स्ट्रगल गर्नकै लागि आउने हो। र चाहिँ अब हाम्रो भन्छ नि, अब हाम्रो अहिलेको अब न्यू युथहरू छ नि, भर्खरै अब +2 पास गरेर केही न केही बाहिर जान्छु म पनि, एउटा ट्रेन्ड छ नि त नेपालमा बाहिर जाने ट्रेन्ड छ नि त होइन। अब सबैजना गइरहेको छ, म पनि जान्छु भन्ने ट्रेन्ड छ होइन। अब सबैलाई जान मन लाग्छ होइन, तर त्यो छ आफ्नो ठाउँमा छ। तर पनि त्यो आउनुभन्दा अगाडि जस्तै अब हुन्छ नि, अब यहाँको लाइफ त स्ट्रगल छ नि कस्तो होइन। अब कसरी आउँदा ठिक हुन्छ? ब्याचलर लाइफमा ब्याचलर गर्नलाई आउँदा बेटर हुन्छ कि मास्टरमा आउँदा बेटर हुन्छ कि के कस्तो चाहिँ तपाईँले चाहिँ रिकमेन्ड गर्नुहुन्छ ल?
मास्टरमा आउँदा नै बेटर भन्छु म चाहिँ होइन। तर बुढीसँग आयो वा डिपेन्डेन्टसँग आयो भने मास्टरमा आउँदा बेटर, प्लस पोइन्ट हो तपाईँको त्यो भनेको।
त्यो चाहिँ प्लस पोइन्ट भइहाल्यो होइन।
किन भन्दा तपाईँले 1 इयरको फी तिरेर आइसकेको हुन्छ। अब बुढाले स्टुडेन्टले के अरे एनआई मात्र काम गरे पनि उसको लिभिङ एक्सपेन्सेस दुईजनाको जान्छ, बुढीको पैसा चोखो बाँच्छ होइन। त्यो भनेको प्लस पोइन्ट हो मास्टरमा आउनेहरूलाई। तर ब्याचलरमा आउनेलाई नि म के सजेस्ट गर्छु भन्दा सकिन्छ, नसकिने होइन, सकिन्छ नसकिने होइन, तर तपाईँको फी कतिमा डिपेन्ड छ।
सकिन्छ। हो।
तपाईँको फी लाइक 9,000 to 10,000 भयो भने अनि तपाईँको युनिमा लाइक 4-5 महिना अनि छुट्टी भयो भने चाहिँ अनि तपाईँ हल्का एनआई क्यास कहिले काहीँ काम गर्न जान्छ भने चाहिँ सकिन्छ क्या, मजाले सकिन्छ। तर आफू हार्डवर्किङ चाहिँ मजाले गर्नुपर्छ, हार्डवर्किङ चाहिँ एकदम हुनुपर्छ।
पक्कै पनि।
आफ्नो उद्देश्य के छ, आफूले उद्देश्य बोकेर के आएको, म के गर्छु भनेर आएको, त्यो बिर्सिन थाल्यो भने चाहिँ यहाँ नआउँदा नै बेटर हो होइन।
हो, त्यही मोस्ट इम्पोर्टेन्ट चाहिँ आफू कुन ब्याकग्राउन्डको हो, आफ्नो गोल के हो, आफू कुन थलोमा चाहिँ उभिएको छ होइन, हामी कहाँ छौँ भन्ने कुरा म्याटर गर्छ होइन पक्कै पनि।
तर
जस्तै अब त्यो मास्टरमै किन नआओस्, चाहे डिपेन्डेन्टमै किन नआओस् होइन, फुल टाइम काम गर्न पाउँछ, तर उसको चाहिँ गोल छैन, उसलाई चाहिँ त्यो मतलब छैन, फ्यामिलीमा त्यस्तो भनौँ न प्रब्लम छैन, कुनै फाइनेन्सियल प्रब्लम छैन भने उसले केही पनि गर्न सक्दैन। ऊ यहाँ आएर इन्जोय गर्ने हो, अब ड्रग्समा फस्छ, कहाँनिर सङ्गतले कहाँ बिग्रिन्छ। तर आफू एउटा भनौँ न अलिकति पोर ब्याकग्राउन्डबाट आए पनि स्ट्रगल भनेको बुझेछ, दुःख कस्तो पीडा बुझेको छ भने उसले चाहिँ हार्डवर्किङ भन्ने चाहिँ उसले कसरी होइन हरेक कुरा गरिरहेको हुन्छ नि, नेपालमा पनि गरिरहेको हुन्छ। यहाँ आएर गरेपछि चाहिँ चाहे ब्याचलरमा आओस् चाहे चाहिँ मास्टरमा आओस् होइन, उसले गर्ने मान्छे जसरी पनि गर्छ होइन, तर हार्डवर्किङ हुनु पऱ्यो, डेडिकेटेड हुनु पऱ्यो होइन, त्यो हुनै पऱ्यो।
एकदम
तर पनि अलिकति प्लस पोइन्ट भनेको चाहिँ मास्टरमा आउँदा चाहिँ अलिकति प्लस पोइन्ट, किनभने डिपेन्डेन्ट पनि ल्याउनु पाइयो एउटा कुरा।
मास्टरमा
अर्को कुरा चाहिँ 1 इयरको मात्र युनि हुन्छ, त्यसपछि आफ्टर that चाहिँ अब फुल के अरे फुल टाइम नै हो होइन। त्यही भएर चाहिँ बेटर चाहिँ मास्टरमै हुन्छ, तर चाहिँ आफूलाई चाहिँ स्ट्रगल गर्न सक्छ भने, आफूले गर्छु भन्यो भने ब्याचलरमा पनि राम्रै छ, त्यस्तो नराम्रो चाहिँ होइन। तर आफू चाहिँ आफूले गर्नु पऱ्यो।
छैन आफूले गर्नु पर्यो।
अब यहाँ आएर हुनेवाला आफै त केही पनि हुँदैन, तर आफू चाहिँ गर्नु पऱ्यो क्या। एट the and ब्याटलमा भनेको आफू हो कि मैदानमा होइन लड्ने होइन, त्यही भएर चाहिँ आफूले गर्नुपर्छ होइन। ठिकै छ यो कुरा। अब भिडियो पनि अब लामै भयो, हामी अन्तिम अन्तिममा चाहिँ जस्ट टुङ्गाउँछु। तर चाहिँ अहिलेसम्मको ओभरअल चाहिँ अब युके आएको 2 वर्ष भयो होइन, 2 वर्ष भयो। अब ओभरअलमा चाहिँ कस्तो लाग्यो युके होइन, यहाँको रहनसहन इन्भाइरोमेन्ट कस्तो लाग्यो यहाँको, अब होइन अब वेदर त्यस्तै जस्तै छ होइन, त्यस्तै छ, तर चाहिँ कस्तो लाग्यो ओभरअल यस्तो भनौँ न युकेको लाइफ कस्तो लाग्यो होइन एज ए स्टुडेन्ट?
युकेको लाइफ फर्स्टमा लाइक 6 महिना जस्तो मलाई गाह्रै भयो। तर मैले आउने बित्तिकै दाइहरूले दिदीहरूले नै भनेर म चाहिँ म्याकमा एप्लाई गरेको थिएँ मैले इस्ट लन्डनमा लिविसाम भन्ने ठाउँमा।
ठिकै छ।
त्यहाँनिर मैले एप्लाई गरेर म आएको 20 दिनमा मैले काम पाएको म्याकमा गरेको, म्याकडोनल्ड्समा। अनि मैले त्यहाँ 2.5-3 महिना कति गरेँ, जे होस् त्यो आउने बित्तिकै काम पाएर चाहिँ मलाई चाहिँ के फिल भयो भने त त्यसले मेरो लिभिङ एक्सपेन्सेस चाहिँ हल्का कभर गरेर आएको थिएँ, कसैसँग मागिराख्न परेन, लिएर आएको पैसा खासै युज भएन मेरो, त्यही काम आउने बित्तिकै पाएर हल्का सजिलो भयो। त्यसपछि कामहरूमा खोज्दै जाँदाखेरि अब त्यहाँ म अर्को काममा एप्लाई गर्दै थिएँ, त्यहाँ पनि गर्दै थिएँ। अब अर्को काम पाउने बित्तिकै मैले म्याकमा छोडिदिएँ। छोडिदिइसकेपछि अब अरूमा पाएँ, त्यहाँ राम्रै पे गर्थ्यो मलाई। अब फर्स्ट फर्स्टमा ठिकै हुन्थ्यो, पछि आफूले राम्रो काम गर्दै गएपछि, राम्रो काम गर्दै गएपछि उनीहरूले नि पे रेट बढाइन्छ। यो स्टाफ चाहिँ हाम्रो कम्पनीको लागि इम्पोर्टेन्ट छ भने उनी आफ्नो भ्यालु चाहिँ आफूले बढाउने हो, आफ्नो काममा देखाउने हो होइन।
हो, आफ्नो भ्यालु आफूले पाउने हो।
डेडिकेसन कतिको गर्छ, आफ्नो भ्यालु चाहिँ आफूले देखाउने हो कम्पनीमा। म भएन भने चाहिँ यो कम्पनीलाई अलिकति भने पनि घाटा चाहिँ होला है भन्ने चाहिँ त्योसम्म चाहिँ कम्पनीलाई बनाउनु पर्छ। अनि उनीहरूले नि पे रेट अब आफू जान्छु वा आफ्नो पे रेट बढाइदिए न त अब म अर्को ठाउँमा पे राम्रो पायो भनेर जान लाग्यो भने तिनीहरूले of course you if you are deserving पैसाको लागि, पे रेटको लागि उनीहरूले पैसामा मतलब गर्दैन। अनि त्यही हो। अनि अरू कुराहरू अब एक्सपिरियन्स मेरो कुरामा मलाई कुनै बेला गाह्रो पनि भयो, अप्स एन्ड डाउन आउँछ, कसरी मिलाउने त नि यार, घर पनि ऋण छ वा मेरो युनि फी तिर्न छ 18-20 लाख होइन, घर पनि ऋण हुन्छ, अब कसैको 25 लाख होला, कसैको 30 लाख होला होइन, कसरी तिर्ने, यता ब्याज बढिरहेको हुन्छ। अनि आफूले कसरी पैसालाई म्यानेज गर्छ, आफू कसरी एउटा कसरी माइन्डसेट कसरी गरेर हिँड्छ। अब म यो पैसाले चाहिँ युनिलाई यसरी जोगाउँछु, यो पैसाले मैले घर यसरी पठाउँछु, यो पैसाले म आफ्नो लागि राख्छु। आफूले एउटा पैसाको क्यालकुलेसनलाई कसरी खेलाउँछ, आफ्नो इन्कम अनुसार कसरी खेलाउँछ र आफ्नो कस्टलाई कसरी मिनिमाइज गर्छ भन्ने चाहिँ त्यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुराहरू हुन्छ क्या। यसमा चाहिँ अब कसैले तपाईँले यहाँ यसो गर उसो गर भने नि बुझाइदिएन, जे गर आफै गर होइन, trust yourself, hard work गर। अनि दायाँ बायाँ भएर हिँड्नु हुँदैन। अब यहाँ आएर कति नखाने केटाहरू नि चुरोट खाएर हिँडेको हुन्छ, रक्सी खाएर कति बिग्रिरहेको हिँडिरहेको हुन्छ होइन। तर आफूलाई कसरी कन्ट्रोलमा राख्ने र आफू कसरी अघि बढ्दै जाने, आफ्नो गोल के हो, अब त्यो कहिले नबिर्सिकन त्यो सम्झेर काम गऱ्यो भने चाहिँ of course UK life is very good. अनि मेरो एक्सपिरियन्स मलाई चाहिँ अहिलेसम्म त्यस्तो गाह्रो भन्ने चाहिँ मलाई कहिले नि फिल भएन। फर्स्ट फर्स्टमा आउँदाखेरि चाहिँ 2-4 महिना त हुन्छ, तर त्यसपछि चाहिँ आफूलाई सेट गर्दै जाने, आफू कतिको बाटो छ भने धेरै डिपेन्ड हुन्छ क्या यो ठाउँमा चाहिँ। अब किनभने वेस्ट इस्ट साउथबाट, वेस्ट इस्ट साउथ नर्थबाटै मान्छेहरू विभिन्न कन्ट्रीबाट आएको हुन्छ, अनि अफकोर्स कम्पिटिसन बेसी हुन्छ यहाँ कामको लागि एप्लाई गर्दाखेरि नि। अनि त्यही हो, अरू कुराहरू के भन्नु अब।
ठिकै छ। अब हामी चाहिँ यति नै हो कुरा चाहिँ, तर ओभरअल चाहिँ म चाहिँ हल्का समरीमा चाहिँ फेरि भन्छु। अब प्लस पोइन्ट चाहिँ अब तपाईँहरू चाहिँ अब भनौँ न अब एज ए स्टुडेन्ट युके आउँदै हुनुहुन्छ भने पहिला सुरु चाहिँ मोस्टली चाहिँ मेन्टल्ली चाहिँ एकदम प्रिपेयर भएर स्ट्रङ भएर आउनुपर्छ। हुनेवाला केही छैन, आफूले गर्ने जता गयो नि फिल्डमा आफै उभिने हो, आफै ब्याटल गर्ने हो, आफैले काम नगरेसम्म केही पनि हुँदैन, हार्डवर्किङ हुनु पऱ्यो। अनि प्लस चाहिँ अब यहाँ गर्ने भनेको एज ए स्टुडेन्ट 20 our नै हो होइन। अनि एनी how साइडमा चाहिँ क्यास इन ह्यान्ड गर्नैपर्छ आफ्नो फ्यामिली सपोर्ट अथवा आफ्नो सेभिङको लागि। र त्योभन्दा अगाडि चाहिँ जस आफ्नो भनौँ न युके आइसकेपछि पनि आफ्नो भनौँ न यहाँ आएपछि चाहिँ अब भनौँ न कोही चाहिँ अब यत्तिकै 10-15 दिन भयो काम पाएन कि के भनेर यत्तिकै बस्छ होइन। तर आफूले चाहिँ एप्लाई चाहिँ गरिरहनुपर्छ होइन। अब आउने बित्तिकै आफ्नो जस्तै यहाँ चाहिने ब्याङ्कको डकुमेन्टहरू ब्याङ्कतिर कनेक्ट गरिहाल्ने, अनि अर्को एनआईको चाहिँ फर्म भरेर चाहिँ त्यो एनआईको कोड नआएसम्म, आफूले ट्याक्स कोड नआएसम्म चाहिँ हामी जब पाउनु त गर्नै पाउँदैन होइन। त्यही भएर चाहिँ त्यस्तो कुराहरू इम्पोर्टेन्ट कुरा हो। अनि यहाँको ट्राभलिङहरू जस्तै ओस्टर कार्डहरू छ, कुराहरू त्यस्तो छ, त्यो साथीभाइसँग चाहिँ यसो सल्लाह गरेर चाहिँ कसरी त्यो चाहिने कुराहरू चाहिँ फर्स्टमा चाहिने कुराहरू त्यो चाहिँ रेडी बनाउनुपर्छ। अनि त्यसपछि जस जब नपाएसम्म एप्लाई चाहिँ गरिरहनुपर्छ।
अझ तपाईँको अब मिनिमाइज कस्टहरू कसरी गर्नुपर्छ भनेर सोध्नुभयो भने नि, जस्तै तपाईँको काम ट्रेन पनि पाउँछ, बस पनि पाउँछ होइन। तपाईँको ट्रेनमा जाँदाखेरि 1-1.5 घन्टा लाग्ला अरे, तर तपाईँको बसै बस युज गऱ्यो भने 3 घन्टा लाग्ला अरे होइन। तर तपाईँको काम केही छैन, काममा जाने आउने मात्र भयो भने तपाईँको म्याक्स 24 आवरमा लन्डनमा बस चढ्यो भने 24 आवर्सम्म तपाईँ जतिवटा बस चेन्ज गर्नुहोस्, जतिवटा गर्नुहोस्, 5.25 भन्दा बेसी काट्दैन होइन। तपाईँको अब ट्रेनमा मलाई अलि फास्ट चाहियो सर्भिस, अलि चाँडो जानु पऱ्यो भने ट्रेनले चाहिँ मजाले काट्छ फेरि, 10 पाउन्ड 15 पाउन्ड 18 पाउन्ड काटिदिन्छ होइन। सो आफूले पैसाहरू त्यसरी त्यसरी जोगाउने क्या, मेरो काम केही छैन, बरु म 1.5 घन्टा अगाडि उठेर जान्छु, 3 घन्टा बसमा जान्छु, 5.25 मेरो। अब जस्तै तपाईँको काममा जानको लागि मानौ कि तपाईँको कामबाट तपाईँको घरबाट काममा जाँदाखेरि 15 पाउन्ड लाग्छ अरे, ट्रेनमा जाँदाखेरि 1.5 घन्टामा पुग्नुहुन्छ अरे। तर तपाईँको काम घरबाट काममा जान बसमा लाइक 3 घन्टा लाग्छ अरे भनेपछि त्यसको 5.25मा तपाईँ आउन जानै उम्किन्छ भने तपाईँ जानुहुन्छ त्यो केमा? त्यसरी तपाईँ मिनिमाइज कस्टहरू आफ्नो लागि मिनिमाइज गर्ने हो, त्यसरी जोगाउने हो पैसा।
हो, आफ्नो प्रायोरिटी टाइमलाई दिने कि अब मनीलाई दिने, त्यो आफ्नो होइन कन्डिसन कस्तो छ त्यो कुरा। अनि आफ्नो फाइनेन्स म्यानेजर अब आफूले गर्नु पऱ्यो होइन, कस्ट मिनिमाइज गर्ने, म्याक्सिमाइज अब भनौँ न प्रफिट के अरे अर्निङ गर्नु पऱ्यो, त्यो आफूले चाहिँ
कसरी हुन्छ पैसा सेभ गर्नुपर्छ।
मोस्टली त त्यही हो। अब स्टुडेन्टमा आएपछि आफ्नो फाइनेन्स म्यानेज चाहिँ आफूले चाहिँ कसरी चाहिँ गर्ने भन्ने त्यसले नै म्याटर गर्छ। र रह्यो चाहिँ अर्को चाहिँ आफ्नो गोल के हो होइन, त्यो गोलको भनौँ न त्यो एरिया बाहिर चाहिँ जानु भएन होइन, त्यसमै चाहिँ आफ्नो गोल सम्झेर त्यसको अब्जेक्टिभ्स के हो यहाँ आउनुको कारण त्योहरू चाहिँ सम्झेर, आफ्नो दुःखहरू सम्झेर, आफ्नो फ्यामिलीलाई सम्झेर चाहिँ यहाँ हार्डवर्क गऱ्यो भने पक्कै पनि राम्रै छ लाइफ होइन, गर्न सकिन्छ, धेरै छ गर्न सकिन्छ होइन, गरिरहेको पनि छ। कसै कसै त अब भनौँ न आफ्नो चाहिँ अब हुन त दुःख नभोगेपछि मान्छे यहाँ आएर अब कसै कसैले चाहिँ अब भनौँ न एज ए हिसाबमा कसैले नसकेर चाहिँ हार खाएर अब सुसाइड गरेको केसहरू पनि छ होइन, धेरै कुरा छ। तर आफू चाहिँ अब आफूमा भर कुरा हो, सबै आफूमा डिपेन्ड हो होइन।
अब
त्यही भएर आफूलाई बिलिभ गर्नु पऱ्यो, बिलिभ इन your self होइन। त्यही भएर
तपाईँलाई अब लाइक दुनियाँ साथीहरूले अब फोन निकाल्ला अरे वा के गर्ला अरे, आइफोन निस्क्या निस्के हुन्छ वर्षैपछि होइन।
हो यो चाहिँ एकदम है, यो चाहिँ
अब फोन निस्क्या निस्के हुन्छ, अब साथीहरूले निकाल्यो है मेरो क्यामेराको लागि भने म देखावटीको लागि भने निकाल्नुपर्छ, सो अफको लागि भए पनि त्यस्तो त्यस्तो कुरातिर तपाईँको माइन्ड डाइभर्ट भयो भने तपाईँलाई सिधै पैसाले पेलाए पेले कहिल्यै पुग्दैन। तर तपाईँको लाइक तपाईँको त्यो मोबाइल किन्ने भनेको चाहिँ लाइक इच्छा मात्रै हो क्या, तर तपाईँको लाइक त्यो आवश्यकता होइन नि त। इच्छा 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 भनेको एकछिन तपाईँको त्यो फ्युचरमा पनि तपाईँले लाइक पुरा गर्न सक्छ इच्छा भन्ने कुरा।
हो पक्कै भने इच्छा र आवश्यकता।
तर तपाईँको आवश्यकता प्रेजेन्टमा के छ, रिसेन्ट के छ, तिम्रो तपाईँको लाइक आवश्यकता के छ, त्यसलाई फुलफिल गर्ने पहिलो अब जस्तै मेरो अहिले अब यही कुरा गर्दाखेरि अब मेरो एन्ड्रोइड छ होइन, तर मेरो यो मलाई नि त इच्छा छ होला नि त आइफोन लाइक 15 16 लिने, तर मेरो अहिले आवश्यकता के छ, मेरो फर्स्ट प्रायोरिटी के छ, त्यसलाई तपाईँले कसरी लिनुहुन्छ।
हो प्रायोरिटी।
सो मलाई अहिले यो मलाई काम चलिरहेको स्मुथ भयो, मलाई त्यस्तो चाहिएको पनि छैन यो आइफोन भनेको लाइक फोटो मात्रै खिच्ने होला, भिडियो गर्ने होला होइन। तर मलाई नि त इच्छा त छ, तर इच्छा नभएन, सबैलाई इच्छा हुन्छ, तर आफ्नो आवश्यकता कहाँ के छ, आफ्नो फर्स्ट प्रायोरिटी के छ, त्यसलाई कसरी लिनुहुन्छ तपाईँले।
पक्कै पनि।
अब मलाई नि ए मन लाग्यो त म नि किनिदिन्थेँ होला नि त 1200-1300 पाउन्ड हालेर, तर मलाई त्यो मन लागेन, मेरो मोबाइल ठिक छ, म क्यामेरा ठिक छ, एन्ड्रोइड ठिक छ होइन, सबै कुराहरू सिस्टम ठिक छ, अनि मलाई यसले धान्न। जब मलाई अब मेरो आवश्यकताहरू मेरो सबै हल्का जब मेरो रेस्पोन्सिबिलिटीहरू पुरा हुँदै गयो, रेस्पोन्सिबिलिटी मेरो चाहिँ अब जे होस् मैले गर्नुपर्ने काम चाहिँ भ्यायो है, जे होस् 98% चाहिँ भ्यायो भनेपछि आफ्नो इच्छा हल्का हल्का गर्दै पुरा गर्न जानु। इच्छा भन्ने कुरा पछि नै गर्न सकिन्छ कि, र आवश्यकतालाई फर्स्टमा प्रायोरिटी राख्नुहोस् होइन त। त्यसरी चाहिँ तपाईँको कुराहरू हल्का आफूलाई राम्रो हुँदै जान्छ भन्ने कुरा हो।
पक्कै पनि गऱ्यो भने अब सबै गर्न सकिन्छ होइन, अब एभ्रिथिङ is possible होइन। त्यही भएर चाहिँ पक्कै पनि युके लाइफ पनि बेटर छ तपाईँ आउनुभयो भने, तर स्ट्रगल गर्नै पऱ्यो, हार्डवर्किङ गर्नै पऱ्यो। अब ओभरअल कुरा यही रह्यो होइन। अब हाम्रो भिडियो पनि लङ भयो, समय दिनुभएकोमा एकदम भाइलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब आउने दिनहरू अझै राम्रो होस् होइन, आँटेको चिताएको सबै पुरा होस्। अब भनौँ न अहिले काम राम्रै भइरहेछ होइन, अझै पनि राम्रो होस्, राम्रो पोजिसनमा देख्न पाऊँ होइन। ठिकै छ, अहिलेको राम्रै चलिरहेछ, ठिक छ। यति नै हो। अब आजको यसो समय दिएर चाहिँ यो छोटो एउटा चाहिँ यो चाहिँ एउटा अब आउने चाहिँ भनौँ न स्टुडेन्टहरूको लागि चाहिँ मोटिभ के कस्तो छ, एउटा यसो सानो इन्फर्मेसनल भिडियो मात्र हो यो चाहिँ होइन। समय दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद होइन भाइलाई।
धन्यवाद मेरो दाइलाई।
यो क्लिप चाहिँ आज यति नै हो होइन। अब म पनि एज अ स्टुडेन्ट नै हो, तर पनि मलाई यसो एउटा इन्फर्मेसनल भिडियो बनाऊँ भनेर आज भाइलाई चाहिँ यसो साइडमा लिएर आएर यो पार्कमा चाहिँ यसो सानो एउटा यसो क्लिप मात्र खिचेको। हेरेर चाहिँ भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, आफ्नो विचार के छ कमेन्टमा राख्नु होला, र मन पऱ्यो भने च्यानल पक्कै पनि लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, र यस्तै यस्तै भिडियो अब आउने दिनहरू पनि राख्नेछु।
भन्दै
कृपया अब किप साइनिङ, किप ट्युन भन्दै यो भिडियोलाई चाहिँ यहीँ एन्ड गराउन चाहन्छु।
भन्दै हाम्रा दुई शब्द यहीँ टङ्गाउन चाहन्छु। हस्त धन्यवाद थुजुसे।
र हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ निधि लामा, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
क्यामेरामा अहिलेसम्म साथ दिनुभएकोमा छ, धेरै धेरै धन्यवाद छ। अहिले निकै लामो भएको छ।
जय नेपाल हो क्या।
Thank you so much, bye bye, thank you, bye bye.